पहिलाको भन्दा कति हो कति नि पानी खानु पाइन्थेन पहिला, होइन? अहिले पानी खानु पाएको छौँ। हिँड्दाखेरि खाल्टाखुल्टी थियो, टेम्पूले उफारेर फाल्छ कि भन्ने डर हुन्थ्यो।
ए
अहिले बाटोहरू पनि राम्रो छ, ठाउँ ठाउँमा त्यस विकास भइरहेको छ।
मेयर साहब,
राम्रो काम गर्नुभएको छ हाम्रो मेयर।
हस् धन्यवाद।
आज गएर सकिन्छ पनि होला भन्दा नि मुहानमा मात्रै रहन्छ सर, अरू त सबै कम्प्लिट भइसकिसक्यो हजुर।
अरूतिर सबै सोरिसक्यो है।
आगो निभाउन जानको लागि पनि उहाँहरूको उपस्थिति अहिलेसम्म चाहिँ अब नदेख्यौँ। उहाँहरूलाई अब व्यक्तिगत असर नपरोस्, हुनसक्छ उहाँहरू विविध काम कारणहरूले नभ्याउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँहरू अहिलेसम्म उपस्थित भएको मलाई चाहिँ थाहा छैन, होइन।
म चाहिँ उहाँहरूलाई के भन्छु भनेदेखि उहाँहरू भनेको एउटा स्वार्थको लागि प्रतिनिधि बन्नुभएको भन्ने कुरो स्पष्ट छ है।
किन त्यस्तो भन्नुभएको उहाँले लेख्नुभयो? हजुर।
किनभनेदेखि तपाईँ चाहिँ स्वार्थको लागि किन भयो भनेदेखि उहाँहरू चाहिँ एउटा बिजनेस जस्तो मात्रै देखियो, कमाउनुलाई मात्रै जानुभएको रहेछ त्यो ठाउँमा, जनताको लागि चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। किनभनेदेखि तपाईँ चाहिँ यत्रो धरानमा श्रमले विकास भइरहेको छ, श्रमले नै विकास हुँदो रहेछ भन्दै गर्दा जनता त्यहाँ पुग्दै गर्दाखेरि हिजोको दिनमा उहाँले जनताकै लागि नै भोट माग्नु भएको नि त। जनताले नै जो हर्क साम्पाङजीलाई भोट दिएको थियो त्यही जनताले नै तपाईँ चाहिँ हामीले भोट दिएर उहाँलाई त्यो ठाउँमा पुर्याएको नि त। तर त्यो चाहिँ काम गर्दै गर्दाखेरि जनताले गर्नुहुँदैछ भनेदेखि ल सक्नुहुन्न होला उमेरको लिहाजले, तर पनि उहाँले उहाँ गएर हौसला साथ उभिएर मात्रै तपाईँ चाहिँ एउटा हौसला मात्रै दिनुभयो भने कति ऊर्जा हुन्छ होइन जनतालाई। तर उहाँहरूको एउटा स्वार्थले मात्रै तपाईँ चाहिँ एउटा कमाउनुलाई मात्रै त्यो ठाउँमा पुगेको चाहिँ देखियो कि
भनेपछि वडा अध्यक्षहरू स्वार्थको लागि मात्रै रहेछ।
स्वार्थको लागि मात्रै। राम्रो कामलाई साथ दिनुहोस् होइन, तपाईँको जो जो तपाईँको पनाती जनाती सबैले हेर्ने हुन्छ, हेर्छ कि भोलिको दिनमा। म चाहिँ त्यो भन्छु कि।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले भर्खरै मेयर साहबले श्रमदाताहरूलाई टी सर्ट वितरण गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्नेछु। दिदी नमस्कार, आज के पाउनुभयो यस्तो? ओहो है, के नाम दिदीको चाहिँ?
फुलमाया राई, धरान 17।
कहाँबाट दिदी? 17बाट। टिमै हो?
हजुर।
ओहो, आज अनि टी सर्ट पाउनुभयो मेयर साहबले, कस्तो लाग्यो
राम्रो लाग्यो, खुसी लाग्यो।
है? यो चाहिँ लाउनु पाइने भयो, अब लाएर श्रम गर्नुहुने भयो।
हजुर।
सधैँ जानुहुन्छ नि श्रमदानमा?
जान्छु।
कहिले छुट्नु भएको छैन?
कहिले कहिले चाहिँ छुट हुन्छ, काम परेको बेला छुट्छ।
कहिले काहीँ छुट्छ है। अनि घरको काम म्यानेज गरेर पनि जानुहुन्छ है? केले तान्छ दिदी त्यसरी श्रमदान गर्न जानु? राम्रो कामलाई साथ दिनुपर्छ भन्नुहुन्छ। हजुर, अब म यता दिदीसँग सोध्छु। दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
दुर्गी राई हो।
तपाईँ धरान 17, आज टी सर्ट पाउनुभयो,
हजुर, तर हजुर, आज टी सर्ट पाइयो, खुसी लागिरहेछ, खुसी लागिरहेछ।
कस्तो लागिरहेछ है मेयर साहबकै हातबाट होइन?
हजुर हजुर
अब चाहिँ श्रमदाता भएर लाएर जानुहुन्छ होइन?
हजुर हजुर।
सधैँ जानुहुन्छ श्रमदानमा?
सर, कहिलेकाहीँ अब काम घरमा पर्दा चाहिँ गइँदैन, नभए गइराखिन्छ।
हजुर, किन जानुहुन्छ कि श्रमदानमा दिदी?
खुसी लाग्छ यसो।
आफ्नो ठाउँ बनाउनु है,
हजुर, मेयरसँग यसो हिँड्नु पाइन्छ।
है, काम पनि धरानको लागि गर्नु पाइन्छ है।
हजुर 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 हजुर।
हस् धन्यवाद। नमस्कार, यहाँको शुभ नाम दिदी?
नमस्कार भाइ, मेरो कुमारी राई हो, 17बाट हो।
धरान 17। आज त टक्कसँग मेयर साहबको फोटो भएको लुगा पाउनुभएछ।
हजुर,
सधैँ श्रमदान गर्नु जानुहुन्छ है दिदी?
जान्छौँ। अब कहिले काहीँ चाहिँ जाँदैनौँ, अलिक अप्ठ्यारो भने अलिकति जाँदैनौँ, जान्छौँ भाइ हामी।
हजुर, आज यो यस्तो श्रमदाताको चाहिँ टी सर्ट पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी।
खुसी है।
एकदम।
भनेपछि अब श्रमदान गरेर धरान अगाडि बढाउनुपर्छ होइन?
हजुर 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 हजुर, एकदम भएको छ नि।
कतिको विकास भएको छ दिदी?
पहिलाको भन्दा कति हो कति नि पानी खानु पाइन्थेन पहिला, होइन? अहिले पानी खानु पाएको छौँ। हिँड्दाखेरि खाल्टाखुल्टी थियो, टेम्पूले उफारेर फाल्छ कि भन्ने डर हुन्थ्यो।
ए
अहिले बाटोहरू पनि राम्रो छ, ठाउँ ठाउँमा त्यस विकास भइरहेको छ।
मेयर साहब आएपछि यस्तो भएको हो?
हजुर हजुर हजुर
भनेपछि पहिला त्यस्तो थिएन, पहिला त्यस्तो थिएन, पानीको समस्या थियो।
हजुर, थिएन। अब पानीको समस्या धेरै थियो।
अहिले सुखायाम छ नि त, अहिले पानी आउँदैन भन्छन् नि मान्छेले,
होइन, हाम्रोमा चाहिँ अनिवार्य अब बिहान बेलुकै आउँछ। अब माथि नै त अब नचढे पनि मुनिको ट्याङ्कीहरूमा चाहिँ हामीले राखेर चाहिँ हामीलाई अहिले चाहिँ दुःख छैन, पोहोरदेखि चाहिँ दुःख छैन हामीलाई पानी।
भनेपछि राम्रै रहेछ है।
एकदम राम्रो छ।
अनि तपाईँकै वडाको अध्यक्षज्यू कहिले श्रमदानमा जानुहुन्न?
खोइ अब त्यो त है हामीलाई थाहा हुँदैन, भेट्दैनौँ पनि हामी।
है,
अब हामी वडामा जाँदाखेरि पनि अब नानीहरूसँग भेट हुन्छ, अब त्यति उहाँलाई चाहिँ उहाँसँग चाहिँ हाम्रो भेट हुँदैन।
भेटिँदैन उहाँसँग है। भनेपछि धेरै परिवर्तन भएको छ है।
हजुर हजुर हजुर, हस्।
हस्, धन्यवाद। यता अर्को दिदी हुनुहुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
नमस्कार भाइ। शोभामाया राई।
तपाईँ पनि धरान सत्रैबाट सधैँ श्रमदान गर्न जानुहुन्छ,
धरान सत्रबाट। कहिले कहिले
कस्तो लाग्छ श्रमदान गर्न जान चाहिँ? केले तान्छ क्या तपाईँहरूलाई?
खै राम्रै लागेर रे।
राम्रो काम भयो है
सर।
भनेपछि आज टी सर्ट पाउनुभयो मेयर साहबको हातबाट,
आज पाइयो भाइ।
एकदम खुसी हुनुहुन्छ।
खुसी, लुगा लाउनु पाउँदा खुसी।
त्यो पनि श्रम गर्ने लुगा होइन?
सर, सर।
भनेपछि के छ दिदी तपाईँहरूकोमा अहिले चाहिँ पानीको अवस्था कस्तो छ?
खै ठिकै छ, राम्रै छ भाइ।
पहिलाभन्दा अलिक ठिक छ?
पहिलाभन्दा राम्रै छ भाइ।
हस्, धन्यवाद। यतिखेर अर्को हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
नमस्कार। सिर्जमाया राई हो।
धरान 17।
धरान।
आज सत्रको एउटा दिदीबहिनीहरूको टिमले श्रम गर्ने एउटा टी सर्ट पाउनु भएको छ, कस्तो लागेको छ दिदी?
राम्रो लागेको छ।
है, सधैँ जानुहुन्छ नि श्रमदानमा?
कहिलेकाहीँ भ्याउँदा अब गइन्छ, नभ्याउँदा गइँदैन।
यो धरानमा भइरहेको मेयर साहबको यो श्रमदान तपाईँलाई कस्तो लाग्छ
राम्रो लाग्छ,
है? के भएको छ यसले?
एकदम राम्रो। अब पहिला कति पानीको दुःख थियो, कस्तो समस्या थियो, कहाँ कहाँदेखि पानी बोकेर खानु पर्थ्यो। अहिले हाम्रो हरका सरले पानी ल्याउनु भएको छ, खानु पाएर
ए भनेपछि अहिले पानी छ तपाईँहरूकोमा?
छ, अहिले दुःख छैन, धेरै राम्रो छ।
ए दुःख छैन, धेरै राम्रो भएको छ है।
हजुर,
भनेपछि जस अहिलेको मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ।
धेरै राम्रो काम गर्नुभएको छ हाम्रो मेयर।
हस्, धन्यवाद। दर्शक महानुभाव, हाम्रो दिदीहरूको एउटा टोली जो चाहिँ धरान 17 बस्नुहुन्छ, उहाँहरू नियमित श्रमदानमा जानुहुन्छ र श्रमदानमा जाने क्रममा उहाँहरूले चाहिँ आज श्रमदाताहरूलाई टी सर्ट पनि मेयरले वितरण गर्नुभएको छ। त्यस पछाडि उहाँसँग मैले कुराकानी गरेँ र के रहेछ त उहाँहरूको धरान सत्रमा भन्ने कुराहरू को बारेमा मैले कुराकानी गर्दा महानुभाव, वास्तवमै भन्नुपर्दा यस्तो अवस्था रहेछ र अहिले केही न केही परिवर्तनहरू भइरहेका छन्, तर पनि कतिले चाहिँ यसलाई परिवर्तनका कुराहरूमा त्यस्तो सकारात्मक लिएका त छैनन्, तर पनि अहिले जो चाहिँ उहाँहरू आफै श्रमदानमा जुट्नुहुन्छ, आफ्नो ठाउँको लागि यसरी काम गरिरहनु भएको छ, उहाँहरूको यो भनाइ पक्कै पनि सत्य हो। आज पनि जाँदै हुनुहुन्छ श्रमदानमा, त्यसो भए फायर लाइन बनाउनु,
फायर लाइन हो सर।
खटेको खटै जङ्गल, जङ्गल अनुभव कस्तो छ गुरु?
खट्या खटै एकदम राम्रो रमाइलो भइराखेको छ। त्यो धरानको विकासको लागि यसरी खटिराखिएको छ भनौँ न।
भनेपछि अब लगभग लगभग फायर लाइन बनाउने कति सकिसक्यो?
अब त आज गएर सकिन्छ पनि होला भन्दा नि मुहानमा मात्रै रहन्छ सर, अरू त सबै कम्प्लिट भइसकिसक्यो।
अरूतिर सबै सोरिसक्यो है।
हजुर
त्यो हिजो डढेलो निभाउँदा त्यो दुःख गरेको क्षणहरू, फायर लाइन बनाइसकेपछि पनि पाइप जलिरहेको अवस्था नि भेटियो है।
हजुर।
कस्तो कस्तो भेट्यो गुरु तपाईँको अनुभवमा यो?
फायर लाइन बनाएको ठाउँतिर त त्यही मान्छेले अलिकति नियतवश तरिकाले लगाए जस्तो तरिकाले, जस्तै हामीले चुलामा दाउरा यसरी जोडेर उ गर्छौँ नि, त्यसरी नै जोडेको पनि भेटाइयो नि त।
हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ नियतवशै लगाएको भन्ने चाहिँ प्रमाणित भएको छ कि सर।
भनेपछि जस त्यो सफा गरेर नयाँ पाइपलाइन जोडेको ठाउँमा फेरि मुढा ल्याएर जोतेको छ, माथिबाट झरेको सम्भावना छैन।
त्यसो गरेको भेटाइयो। छैन सर, त्यस्तो छ। अब त्यो अब नदेखेको चोर बाउसरै हो होइन।
हजुर,
अब हामीले अब त्यो प्रत्यक्ष चाहिँ भेटेको छैनौँ, तर त्यो चाहिँ अब त्यो तरिकाले गर्दाखेरि चाहिँ मान्छेले गरेको हो भन्ने चाहिँ प्रमाणित भयो।
भनेपछि नियतवश हुँदै रहेछ।
हजुर।
अब कतिको जोखिम छ अब लगभग लगभग यहाँले?
अब हाम्रो हिसाबमा चाहिँ अब हुन त त्यो जुन पत्करबाटै चाहिँ आगोले त्यो उसले चाहिँ जल्दैन हेर्नुहोस् होइन, तर अब मान्छेले त्यो तरिकाले गर्दाखेरि त अब के छ र सर अब होइन।
हजुर, भनेपछि नियतवशकै कुरा आयो नि त।
हजुर।
अब कति बाँकी छ अब चाहिँ फायर लाइन बनाउन?
अब आज त्यही चावाचा र त्यो फुलबारीको बिचमा 1.5 किलोमिटर जस्तो छ, त्यति हो। अनि मुहानमा 1.5 किलोमिटर त्यति नै हो सर, अरू सबै कम्प्लिट भयो।
भने सकियो फायर लाइन बनाउनु श्रमदानबाट।
हजुर।
कति हप्ता लाग्यो?
यो त यति नै चाहिँ भन्नु सकिएन सर, 2-3 हप्ता चाहिँ लाग्यो भनौँ न।
भिर पहरा बढारी सकिएछ होइन?
हजुर।
यस्तो सकिन्छ भन्ने लागेको थियो गुरु तपाईँलाई?
अलिक असम्भवै थियो, तर यो श्रमदानबाट चाहिँ नहुने कामहरू पनि हुँदो रहेछ, सम्भव हुने रहेछ भन्ने बुझियो सर।
है।
हजुर, श्रमदानबाट चाहिँ जे पनि जस नसोचेको कामहरू सक्सेस हुने रहेछ।
मैले जम्मा गरेँ, गुरुलाई मैले बोलाएँ, तपाईँहरू भन्नुभयो
अब यो कोकाकै प्रोजेक्ट हेर्नु न अब होइन, तपाईँको यो सरकारी बजेटबाट हो भने त अब ऊ मेलम्चीको जस्तै हुन्थ्यो होला, तर यो चाहिँ अब के भन्छ श्रमबाट गरेको हुनाले एकदमै छिटो हुँदो रहेछ र सक्सेस पनि हुने रहेछ।
बिर्सनै देखेको थिएँ चस्मा। राम्रै रहेछ भने मलाई चल्दैन, मलाई चल्दैन भनेर
सक्सेस भइसकेको प्रोजेक्ट पनि अनसक्सेस जस्तो लाग्छ, तर सक्सेस भइसकेको छ।
है, भनेपछि यसबाट पाइपलाइन जोगाउनु चाहिँ निकै गाह्रै भयो होइन
हजुर, हो, गाह्रो त गाह्रै भयो सर। अब 106वटा पाइप जल्यो, त्यो धेरै नै जलेको हो।
है?
हजुर।
हस्, thank you. दर्शक महानुभाव, यतिखेर चाहिँ म आज पनि चाहिँ मेयर हर्क साम्पाङको टोली चाहिँ फायर लाइन बनाउन सम्भवतः आज अन्तिम अन्तिम केही कुरा भइरहेको छ। लगभग धेरै जङ्गलहरू बढारिसकेको छ। नियमित फायर लाइन बनाउनका लागि श्रमदानमा खटिरहनु हुने हाम्रो राजकुमार श्रेष्ठ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते सम्पूर्ण दर्शकवृन्द र हाम्रो भैरव आङ्ला सरलाई पनि नमस्ते, बिहानीको नमस्ते भन्न चाहेँ।
हजुर, धन्यवाद दाजु। जाँदै हुन्छ आज पनि?
आज पनि हाम्रो टोली जाँदैछन्।
हजुर,
फायर लाइन तपाईँको अब कुनै पनि काम गर्नुभन्दा पनि त्यसलाई गरिसकेपछि जोगाउनु पनि महत्त्वपूर्ण then हुँदो रहेछ अनि चुनौती पनि हुँदो रहेछ।
र चुनौती पनि हुँदो रहेछ है दाजु,
अब यो चुनौतीको सामना गर्नका लागि अब लगभग लगभग 1-1.5 महिनादेखि भनौँ न निरन्तर रूपमा दैनिक रूपमै चलिरहेछ यो कामको लागि।
खटिरहनु भएको छ।
अब यहाँ चाहिँ जिम्मेवारी चाहिँ कस्तो हुँदो रहेछ भने अब यो तपाईँको जसले अब धरानलाई पानी खुवाउनको लागि कोका खोलाको 98 दिनको मेहनत र परिश्रम विभिन्न दुःख कष्टहरूबाट झेलेर चाहिँ यहाँसम्म अब चुनौतीपूर्ण कामलाई चाहिँ सहज नभनौँ, अब असहज रूपमै अब यहाँ सफलता हासिल गरे होइन, गरियो।
अथक मेहनत। हजुर,
त्यो कामलाई अब अहिले दैनिक रूपमा भन्नुपर्दाखेरि यो चैत वैशाखको मौसम भनौँ न भएको कारणले गर्दाखेरि, समय भएको कारणले गर्दाखेरि आगो लागि हुने दुनियाँ विभिन्न अब त्यहाँ आपराधिक गतिविधिहरू भइरहेका छन्। अब वास्तवमा भन्दाखेरि तपाईँको आफै आगो लाग्ने त होइन,
ओहो,
कुनै न कुनै व्यक्ति विशेषबाटै त्यो आगो लगाइन्छ। कसैले कि चुरोट खाएको कारणले हुनसक्छ, कसैले कि अब सिकार गर्दै गर्दाखेरिको कारणले हुनसक्छ, कसैले कि अब तपाईँको गोठाला जाँदाखेरि यसो होइन अब चुरोटको खाएर यसो सलाई पारेर झोसिदिन सक्छन्, या कि अब जुन यो कोका खोलाको पानी लिएर धरानलाई खुवाइराखिएको छ यो यसको विरुद्ध भनौँ न हेर्न नसक्ने होइन, नचाहने हेर्ने उहाँहरूले गरेको हुनसक्छ।
हेर्न नसक्ने तत्त्वहरू होइन,
कुनै न कुनै कारण त छ होइन। अब त्यो कारणले हुँदा हुँदी पनि अब यहाँ धरानमा त अब विभिन्न वर्ग, जाति, धर्म, भाषा होइन, संस्कृति दुनियाँ प्रकारका मान्छेहरू बस्छौँ र अब तपाईँको बुद्धिजीवी पनि छन्, पार्टी प्रतिनिधिहरू पनि छन्, धेरै प्रकारका मान्छेहरू छन्, अब हाम्रो जनप्रतिनिधिहरू पनि छन्। तपाईँको यहाँ लिएर वडा अध्यक्षहरू, 20वटाको वडा अध्यक्षहरूदेखि लिएर भन्नुहुन्छ भने एउटा उहाँहरूको त कुरो अब किन लिनु उहाँहरूको कुरो लिनुभन्दा पनि तपाईँको एउटा हाम्रो यहाँ छुट्टै वन कार्यालय छ होइन, वन एउटा हरियो वन नेपालको धन भनेर वन जोगाउने कार्यालय र वन मन्त्रालय छन्।
वन जोगाउने कार्यालय
उहाँहरूले धरी अहिलेसम्म तपाईँको भन्नुपर्दाखेरि कसैले न त्यहाँ आगो निभाउनै गएर सहयोग गर्नुभएको छ, न सहानुभूति नै उहाँहरूले दर्शाउनु भएको छ।
चासो लिनु भएको छैन है,
अहिलेसम्म केही देखिएन क्या। अनि जिम्मेवारी होइन यो धरानको सीमित मान्छेको मात्रै हो, यो श्रमदान गर्न जाने मान्छेहरूको मात्रै हो त श्रमदान गर्ने र जोगाउने।
साह्रै दुःखद।
यसमा मलाई आश्चर्य लाग्छ क्या।
हजुर, अब अर्को कुरा चाहिँ जस्तै धरानमा नि राजकुमार दाई यत्रो डढेलो लागेर तपाईँको चाहिँ धरानमा आउने खानेपानी पर डे 7.5 लाख लिटर क्षमताको खानेपानी कोखाबाट आइरहेछ।
मलाई जस्तै कैयौँ व्यक्तिहरू छन्, उहाँहरूलाई पनि लाग्दो होला। हजुर, आइरहेछन्,
त्यो अवरुद्ध हुने गरी कम्तीमा पनि 100 भन्दा बढी पाइप जलेको छ।
जलेको छ 107वटा।
तर धरानका चाहिँ वडाका जो जनप्रतिनिधि भनौँ, वडा अध्यक्षज्यूहरूको सहानुभूति पाउनुभयो?
त्यस्तो कहीँबाट थाहा पाइएको छैन। र अहिले त्यो आगो निभाउन जानको लागि पनि उहाँहरूको उपस्थिति अहिलेसम्म चाहिँ अब नदेखौँ। उहाँहरूलाई अब व्यक्तिगत असर नपरोस्। हुनसक्छ उहाँहरू विविध काम कारणहरूले नभ्याउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँहरू अहिलेसम्म उपस्थित भएको मलाई चाहिँ थाहा छैन होइन।
कस्तो लाग्छ यस्तो यो अवस्था?
अब उहाँहरूले यो चाहिँ
अब उहाँहरू पनि धरानको लागि त मेयर जस्तै भोट पाएर जनताको सेवा गर्छु भनेर आउनुभयो हो नि त।
अब यो चाहिँ उहाँहरूले त्यसो चाहिँ नगरिदिनु पर्ने हो। अब किनभने एउटा वार्ड अध्यक्षको मात्रै नभएर एउटा म साधारण एउटा जनता हो, सबैको लागि भलो चिताउनुपर्छ, मतलब सबैको लागि विकास चाहनुपर्छ, सबैले पानी पाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि पनि उहाँहरू उपस्थिति चाहिँ हुनुपर्ने हो भन्ने मलाई लाग्छ। तर अहिलेसम्म त्यस्तो खासै उपस्थिति देखाएको पनि छैन र उपस्थिति मात्रै ठुलो सहयोग पनि होइन, एउटा सहानुभूति चाहिँ उहाँहरूले दर्शाउनु पर्ने हो क्या।
ओहो, दुःख लाग्यो यस्तो पाइपलाइन जल्यो भन्नेसम्म पनि छैन है सामग्री।
उहाँहरूले त्यति चाहिँ अब भनिदिए हुन्थ्यो अब भन्ने कुरो हो। अब त्यो पनि देखिएन।
खासमा अध्यक्षज्यूहरूले त्यतिसम्म पनि सहानुभूति नदर्शाउनुको कारण चाहिँ के होला भन्ने लाग्छ दाजु?
होइन, यो त अब उहाँहरूको राजनीतिक पाटो होला सर होइन, म त्यत्रो धेरै बोल्न चाहिनँ यो बारेमा, किनभने अब यहाँ दुई खाले कार्यक्रम, अब दुई खाले मान्छेहरू हुन्छन्, दुई खाले तिन खाले हुन्छन्। अब यहाँ तपाईँको कोही चाहिँ विकास चाहनेहरू हुन्छन् होइन, कोही चाहिँ अब विकास विरोधीहरू पनि हुन्छन्, धेरै प्रकारका मान्छेहरू हुन्छन्। अब कतिपय विकास चाहने मान्छेहरूले चाहिँ त्यस्तो सहानुभूतिहरू दर्शाएर सहयोगहरू पनि गरिराख्नु भएको छन्। कतिपय व्यक्तिहरूले चाहिँ अब हजुर अध्यक्षज्यूहरूले नै कतिपय व्यक्तिहरू चाहिँ अब ए यो यस्तै चल्छन् उस्तै चल्छन् भनेर व्यवस्था गरिराख्नु भएको पनि देखिराखिएको छ।
अध्यक्षज्यूहरूले नै
अब यस्तै कारणहरूले गर्दाखेरि पनि अब उहाँहरूले त्यो एउटा सान्त्वना नदिनु भएको होला। तर मलाई चाहिँ लाग्छ उहाँहरू जस्तो मान्छेले कुनै पनि विशेष कार्यक्रम बस काम बस उपस्थिति हुन नसके पनि एउटा हिम्मत, आँट, हौसला दिएदेखि यो हामी जस्ता एउटा दैनिक खट्ने श्रमदाताहरूलाई चाहिँ हौसला हिम्मत बढ्थ्यो, काम गर्ने क्षमता बढ्थ्यो, वृद्धि हुन्थ्यो। आखिरी हामी पनि निस्वार्थ लागेका छौँ, कसैले हामीलाई जागिर दिन्छन्, भात दिन्छन् होइन, मेरो केही फाइदा हुन्छन् भन्ने हिसाबले हामी पनि लागेको कोही प्रमाण प्रुफहरू भेटायो भने अब उहाँहरूसँग हामी क्षमा माग्न तयार छौँ। तर त्यस्तो हामी केही छैनौँ, अब दैनिक लाग्छौँ, जान्छौँ निस्वार्थ।
है निस्वार्थ यहाँहरूको साथ।
तर अब यही आफ्नो व्यक्तिगत जस्तै कोकाको पानी, म 1 नम्बर वाडामा बस्ने मान्छे, कोकाको पानी तपाईँको 17 र 11मा आउँछ, मैले किन त्यहाँ श्रमदान गर्न जानु र 98 दिनसम्म खट्नु के कारण छ? तर त्यो नभएर मेरो धराने मेरो नि त आफन्तहरू 11मा बस्लान्, 17मा बस्लान्, त्यति मात्रै नभएर भावी सन्तान भोलि गएर धरानको विकास र भावी सन्तानको विकासको लागि होइन, उनीहरूको सहज खानेपानीको आपूर्तिको लागि हामी चाहिँ अब दिनरात खटेर अब श्रमदान गरेर अब तपाईँको खानेपानी मात्रै नभएर तपाईँको श्रम संस्कृति पार्क, श्रम के अरे प्रवेशद्वार, श्रम संस्कृति प्रवेशद्वार, एसडिएस गार्डन, दुनियाँ ठाउँमा हामी अब कहीँ न कहीँ कुनै न कुनै तर्फबाट चाहिँ उपस्थिति जनाइराखेका छौँ, सहभागी भइराखेका छौँ।
राजकुमार दाइलाई अब एउटा कुरा सोध्नु मन पर्यो अन्तिममा। नयाँ वर्षमा त तपाईँले श्रम गरेको ठाउँमा त खुट्टा टेक्ने ठाउँ नभइकन हिजो भिड थियो, कस्तो लाग्यो दाइ त्यो भिड हेर्दा?
भिड थियो सर, एकदम एकदम एक्साइटेड, किनभने उहाँहरूले साथ सपोर्ट गर्नुभएको प्रमाण त्योबाट थाहा पाइन्छ क्या जनताको।
जनताको साथ
होइन, तपाईँको साँच्चै भन्नु हो भने त्यो मन नपराउने मान्छे त सायद उपस्थिति हुनु पनि अलिक लाज लाग्छ हौ त्यो ठाउँमा।
लुकेर आयो होला नि त कति त।
होइन, आयो होला आयो होला कतिपय त, तर पनि नि उहाँहरूले है फल्नाले यसो गरे पनि गरेको रहेछन् है भन्ने एउटा सम्म आत्मामा उहाँहरूले राख्न जरुरी छ। र सकेसम्म त अब उहाँहरूलाई अब यस्तो गरेका रहेछन् है भनेर यस्तो सामाजिक स्टार्टअपहरू त अब अहिले त सबैको हातमा छँदैछन्। अब त्यति एउटा समर्थन जनाउँदाखेरि पनि त धेरै राम्रो हुन्थ्यो, त्यो पनि अब गर्न सक्नुहुन्न। तर पनि उहाँहरूले एउटा भनौँ न नयाँ वर्षको एउटा मेलै थियो त्यहाँ, मैले पनि हेरेँ होइन, मेलै थियो। अब जङ्गलमा हामी त श्रमदान गरेर आयौँ, फर्केर बेलुका जाँदाखेरि त्यहाँ अत्यधिक मेलै हो, भिडभाड, भिडभाड अत्यधिक थियो, अत्यन्तै उत्साहित
है, अत्यन्त अत्यन्त हुनुहुन्छ। हस् हस् दाजु, धन्यवाद दाइ।
उत्साहित थियौँ। अब त्यही हो अब ल।
हस् भाइ। यतिखेर चाहिँ मसँग हुनुहुन्छ, यहाँले मेरो च्यानलमै देख्नु भएको छ दाइ, लौरोसँग भित्तामा बडार कुराड गर्दै गरेको, झारपात गर्दै गर्नुभएको हाम्रो ज्ञानु राई दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
त्यो कोकाको भिरमा मात्रै होइन, यायोखाको भवनमा ढुङ्गा बोक्नु पनि 11 नम्बरमा तयार।
हजुर हजुर हजुर, एकदम एकदम।
होइन दाजु, यस्तो यो एउटा श्रमदान गर्ने ऊर्जा कसरी आउँछ कि?
यो श्रमदान गर्ने ऊर्जा चाहिँ तपाईँको चाहिँ कसरी आउँदो रहेछ भनेदेखि एउटा तपाईँको चाहिँ लिडरसिप, कमान्ड एन्ड कन्ट्रोल जसले राम्रो गर्नुहुन्छ उहाँहरूको then हुँदो रहेछ कि। जस्तो कि यतिखेर अब हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ होइन, एउटा श्रमको महागुरु हुनुहुन्छ, उहाँको कारणले नै ऊर्जा चाहिँ आएको है हजुर, सिधै भन्नुपर्दाखेरि।
त्यो मेयरको अभियान त हो होइन, तर एउटा सामाजिक संस्था, जातीय संस्थाको काम पनि 11औं श्रमदानबाटै अचम्म होइन दाजु?
हजुर बिल्कुल, हजुर हजुर बराबर, हजुर हजुर।
त्यो प्रभाव हो नि होइन दाइ? अब दाइ मलाई एउटा कस्तो लाग्यो भने आज पनि जाँदै हुन्छ तपाईँ?
आज हाम्रो याखाको श्रमदान आज म जाँदैछु नि, किनभने याखाको हाम्रो गेट लाउनु पर्ने छ आज।
होइन, यहाँ श्रमदान चाहिँ उता जानुहुन्न आज है फाइनल्ली?
हजुर हजुर, फाइनल गेट।
ओहो, सम्भव भने म आउँला होइन दाइ?
हजुर
अब दाजु यो कस्तो छ भने कोखाको यत्रो ठुलो 107वटा पाइप जल्ने गरी डढेलो लाग्यो। यो डढेलो पन्छाउन, यो डढेलोमा लागेको पाइप को मर्मत गर्न, त्यो ठाउँमा चाहिँ फायर लाइन बनाउन तपाईँ अहोरात्र यत्रो खट्नुभयो होइन, थुप्रै श्रमदाताहरू खट्नुभयो।
हजुर।
तर यसरी खटिरहँदा धरानका एउटा पनि वडाध्यक्ष देखिँदैन। एउटा पनि वडाध्यक्षले चाहिँ ओहो पाइप जलेछ दुःख लाग्यो भन्ने सामाजिक सञ्जालमा लेखेको पाइँदैन नि, के भन्नुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्छु भनेदेखि उहाँहरू भनेको एउटा स्वार्थको लागि प्रतिनिधि बन्नुभएको भन्ने कुरो स्पष्ट छ है।
किन त्यस्तो भन्नुभएको उहाँले लेख्नुभयो? हजुर,
किनभनेदेखि तपाईँको नै स्वार्थको लागि किन भयो भनेदेखि उहाँहरू चाहिँ एउटा बिजनेस जस्तो मात्रै देखियो, कमाउनुलाई मात्रै जानुभएको रहेछ त्यो ठाउँमा, जनताको लागि चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ बुझियो। किनभनेदेखि तपाईँको चाहिँ यत्रो धरानमा श्रमले विकास भइरहेको छ, श्रमले नै विकास हुँदो रहेछ भन्दै गर्दा जनता त्यहाँ पुग्दै गर्दाखेरि हिजोको दिनमा उहाँले जनताकै लागि नै भोट माग्नु भएको नि त। जनताले नै जो हर्क साम्पाङजीलाई भोट दिएको थियो त्यही जनताले नै तपाईँ चाहिँ हामीले भोट दिएर उहाँलाई त्यो ठाउँ पुर्याएको नि त। तर त्यसपछि काम गर्दै गर्दाखेरि जनताले गर्नुहुँदैछ भनेदेखि ल सक्नुहुन्न होला उमेरको लिहाजले, तर पनि उहाँले उहाँ गएर हौसला साथ उभिएर मात्रै तपाईँ चाहिँ एउटा हौसला मात्रै दिनुभयो भने कति ऊर्जा हुन्छ होइन जनतालाई। तर उहाँहरूको एउटा स्वार्थले मात्रै तपाईँ चाहिँ एउटा कमाउनुलाई मात्रै त्यो ठाउँमा पुगेको चाहिँ देखियो कि,
भनेपछि वडाध्यक्षहरू स्वार्थको लागि मात्रै रहेछ।
स्वार्थको लागि मात्रै सिधै देखियो।
तर म त कस्तो भने नि ज्ञान दाइ, अब मेयरले पनि त्यही मुद्दा बोक्यो, जनताको सेवा गर्छु भनेर भोट पाउनु भएको हो, वडाध्यक्षले पनि त्यही पाउनु भएको हो। तर अन्ततगत अहिले देखिएको चाहिँ यही धरानको पारिपट्टि भित्तामा डढेलो लाग्दा मेयर साहब स्याहाँ र फ्याँफ्याँ एउटा टोली लिएर पुग्नुहुन्छ, तर त्यही वरतिर बसेको वडाध्यक्ष चुप्प लाएर बस्नुहुन्छ।
एकदम एकदम तपाईँ चाहिँ त्यही त, उहाँहरू एकदम स्वार्थको लागि मात्रै जानुभएको रहेछ, जनताको लागि होइन रहेछ। तर त्यही पानी,
नत्र भने पर डे 7.5 लाख लिटर पानी आउने पाइप पानी अवरुद्ध हुँदाखेरि चिन्ता हुनु पर्दैन।
त्यही पानी खाइराख्नु भएको छ, त्यही पानी उहाँलाई चाहिँ बिहानै उठ्ने बित्तिकै मुख धुन चाहियो, त्यही पानी उहाँलाई के अरे वासरुम जानुको लागि चाहियो होइन, त्यही पानी उहाँलाई नुहाउनु चाहियो, त्यही पानीले भात पकाएर चाहिँ उहाँ बाँचिराख्नु भएको छ भनेदेखि त्यही पानीमा चाहिँ त पानी आउँदाखेरि पाइपमा चाहिँ आगो लाग्दैछ भने चाहिँ उहाँ चाहिँ आनन्द बसिराख्नु भएको छ, अझै जले हुन्थ्यो, ऊ चाहिँ अझै के अरे उसको चाहिँ कमी कमजोरी निस्किए हुन्थ्यो भन्ने खालको सोच राख्नुहुन्छ भनेदेखि उहाँ मानवता मानव होइन क्या उहाँहरू। म सिधै भन्छु, उहाँहरू तपाईँ चाहिँ एउटा 21औँ शताब्दीमा त्यो पनि तपाईँ चाहिँ वृद्ध भइसकेको, म्याच्योर्ड भइसकेको, उहाँले त बुझ्नुपर्ने हो नि त के राम्रो के नराम्रो भन्ने कुरो त तपाईँको चाहिँ घरमा केटाकेटीलाई उहाँले सिकाएर नाति नातिनीलाई सिकाइसकेको व्यक्तिहरू हो नि त उहाँहरू त। उहाँले त्यो बुझ्नुपर्ने हो कि नि त, राम्रो कामलाई त राम्रो भन्नु पर्यो नि त। पार्टी भनेको त तपाईँको आज छ भोलि छैन, तर तपाईँ चाहिँ त्यो पानी त तपाईँको आजीवनभरि के अरे बाल बच्चादेखि लिएर नाति पनातिले खाने पानी हो नि त, खानुपर्ने पानी हो नि त।
हो,
उहाँले त्यो बुझ्नुपर्ने हो कि नि त, त्यसरी बुझ्नुपर्ने हो नि त। धरान भनेको कस्तो छ र, यत्रो छ नि होइन, सानो छ धरान भनेको। तपाईँ चाहिँ हामी 10 चोटि भेटिन्छ यहाँ त के पार्टीको तपाईँको चाहिँ केन्द्रको के अरे नेताहरू उहाँहरूले भेट्नुहुन्छ त? उहाँलाई साह्रो पर्दाखेरि के केन्द्रको नेताले आएर उठाएको छ त? उहाँको घरमा तपाईँको चाहिँ साह्रो गाह्रो पर्दाखेरि केन्द्रको नेताले आएर तपाईँ चाहिँ उहाँलाई के अरे साथ दिएको छ र? दिने साथ दिने भने त हामी धरानी जनता र धरानको मेयरले नै हो नि त उहाँलाई साथ दिनुपर्ने त। मलामी जानुपर्ने पनि हामी नै हो, राम्रो काममा पनि भेट हुने भने हामी नै हो होइन। तर त्यो बुझ्नुपर्ने क्या उहाँले क्या। पार्टी भनेको त तपाईँको एक जीवनमा आउँछ जान्छ नि, तर सधैँभरि के अरे आउने पुस्ताहरू पनि मिलेर बस्नुपर्ने त हामी हो नि त धरानमा त, त्यो बुझ्नुपर्ने उहाँले। तर त्यो बुझ्नु भएको छ जस्तो लाग्दैन है मलाई चाहिँ।
भनेपछि ज्ञानु दाईलाई यो अरू वडाध्यक्ष जनप्रतिनिधिहरूको जुन साथ नदेख्दाखेरि, कमसेकम सहानुभूति नपाउँदाखेरि साह्रै दुःख लाग्छ है।
एकदम एकदम हजुर। किनभने हिजोको दिनमा तपाईँ चाहिँ हामी धराने जनताले नै जुन भोट मेयर साहबलाई दिएर हामीले जितायौँ, त्यही भोट वडा अध्यक्षज्यूहरूलाई दिएर जितायौँ, त्यही भोट वडा सदस्यहरूलाई दिएर जितायौँ। तर त्यो भोटको मान्यता खोइ त तपाईँ चाहिँ उहाँले त विकास गर्छु, वडा विकास गर्छु के अरे तपाईँ चाहिँ भनेर चाहिँ के अरे प्रतिबद्धता जाहेर गरेको घर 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 गेटमा आएर तपाईँ चाहिँ प्लम्पेट दिएर चाहिँ भोट माग्यो हो नि त।
प्रतिबद्धता जाहेर गरेकै हो नि त,
खोइ त नि त तपाईँ चाहिँ आज तपाईँ चाहिँ धराने जनताकै लागि राम्रो काम गरिराख्नु भएको छ मेयरले। मेयर साहबलाई चाहिँ साथ दिनुपर्ने हो कि नि त उहाँहरूले त। मेयर साहबले के चाहिँ गर्नुभएको छैन तपाईँले धरानमा त तपाईँ चाहिँ यतिको मेयर त भने नि यतिको मेयर त तपाईँको जन्मिँदैन पनि अब। किन भन्नुहुन्छ भनेदेखि मेयरको सपोर्ट म किन दिन्छु भनेदेखि तपाईँको मेयर साहबको सपोर्ट चाहिँ म उहाँको आफन्त पनि होइन, मेरो साथी पनि होइन, मेरो क्लासमेट पनि होइन, तर उहाँको राम्रो कामको चाहिँ म फ्रेन्ड हो।
चिनेको मेयर भएर
चिनेको मेयर भएर राम्रो काम गर्नुभएको र उहाँले के चाहिँ गर्नुभएको छैन, एउटा पानी मात्रै ल्याउनु भएको छ र होइन। धरानको साफसफाइदेखि लिएर धरानमा तपाईँ चाहिँ आज म पनि तपाईँ चाहिँ एक्स हो, आज म पनि कहाँ गएर म के गरेर ए दिनभरि बिना पत्ता गफ गरेर म बसिरहेको हुन्थेँ होला, मैले पेन्सन आइहाल्थ्यो कि मैले त्यो ओडाको हाम्रो किराँत राई याखाको तपाईँ चाहिँ हजुर किराँत राई याखा ओडा कार्य समितिको आज साकेलामा बनाउँथेँ होला, उहाँको then हो।
आखिर पेन्सन आइहाल्थ्यो, को भवन बनाउनु, त्यो साकेला थान बनाउनु
किनकि म त आनन्द कहाँ गएर धोबी गफ गरेर बसिरहेको हुन्थेँ या त तपाईँ क्यारम बोर्ड खेल्दै बसेको हुन्थेँ होइन, उहाँको then हो नि त यो। तपाईँ चाहिँ यहाँ हेर्नुहोस्, सङ्घ संस्था हामीले म यो हाम्रो धरानको सचेत धरानी समूहमा पनि छु म।
हो
एउटा सचेत धरानी समूह भनेको तपाईँ चाहिँ धरानमा राम्रो कामलाई साथ दिने, नराम्रो कामलाई खबरदारी गर्ने। त्यहीभित्र पनि हामी साथीहरू कति छौँ कि के अरे त्यत्तिकै हामी घुमिराखेको भइन्छ होला। तर आज मेयर साहबकै then छ कि हामी ठुल्ठुलो ढुङ्गा बोकेर तपाईँको साथ दिइरहेको छौँ, ठुल्ठुलो के अरे कामहरू गरेर अब तपाईँको देखाइरहेको छौँ, किनकि त्यो then mayor साहबकै हो। यदि उहाँ नआउनु भएकोदेखि यतिखेर कोही त अब तपाईँ चाहिँ त्यहीभित्र हामी के अरे रक्सी खाएर हिँडिरहेको भइन्छ होला, कति त अब के के खाएर हिँडिरहेको थियो, त्यस्तो मान्छे पनि सुध्रेर तपाईँ चाहिँ राम्रो काम गरिरहेको छ मेयर साहबको then.
है। तर दाइ, मेयर साहबले अरू वडाध्यक्षज्यू, अरू जनप्रतिनिधि, राजनीतिक दलको साथ नपाउनुको कारण चाहिँ के हो?
साथ नपाउनु कारण चाहिँ तपाईँको चाहिँ यही हो कि म चाहिँ के भन्छु भनेदेखि माथिको अर्डर तपाईँको चाहिँ अर्कोचोटि पार्टी अब तपाईँ चाहिँ अर्कोचोटि के अरे तपाईँको उपमेयर र मेयरको टिकट पाउँदैन है फेरि त्यहाँ तैँ चाहिँ गएर साथ दिस् भनेपछि तपाईँ चाहिँ आनन्द तपाईँ चाहिँ अब त्यो तपाईँ चाहिँ टिकट अनि डर त उहाँलाई त्यही भयो नि त, टिकट पाउँदिनँ भनेर पनि तपाईँ चाहिँ काममा मेयर साहबलाई साथ नदिनुको कारण नै त्यही नै जस्तो लाग्छ मलाई।
पार्टीहरूलाई व्हिप कि पार्टीले टिकट दिँदैमा जित्ने हो र? भएकै त्यही रहेछ त होइन अहिलेसम्म। उहाँहरूलाई चाहिँ आत्मामा यसो लाग्छ कि लाग्दैन होला कि दाइ? अब होइन, मेयरले काम चाहिँ राम्रै गरेको, पार्टीले बिगाऱ्यो हो भन्ने लाग्छ कि लाग्दैन होला है?
लाग्दा लाग्छ नि, तर पनि तपाईँ चाहिँ किन लाचार भएको होला जस्तो लाग्छ है मलाई के। त्यो लाचार चाहिँ नहुनु उहाँहरू चाहिँ म के भन्छु भनेदेखि नहुँदाखेरि राम्रो, किनकि एक बारको जिन्दगी हो होइन, मान्छेको जिन्दगी एक बार आउँछ फेरि फेरि आउँदैन नि त। आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन। त्यो सोचेर हामीले मान्छेले काम गर्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि उहाँले अहिले एकचोटि त वडा अध्यक्ष हुनुभयो, मेयर साहबलाई राम्रो काम के अरे साथ दिएर चाहिँ उहाँले एउटा इतिहास राख्नुहोस् न। किनकि तपाईँ चाहिँ यो जस्तो कि तपाईँहरू मिडिया पर्सनहरू हुनुहुन्छ होइन, तपाईँहरूको यो मिडिया पर्सनको त जुगौँ जुग पुस्ता पुस्ता नाति पनातिले हेर्ने हो नि त, त्यो त इतिहास रहन्छ नि त। उहाँले राम्रो काम गर्नेलाई साथ दिएर चाहिँ राम्रो काम गर्नु भयो भने त। तर उहाँको पार्टीमा तपाईँको लागेर उहाँले नराम्रो काम गरेर अथवा कामै नगरेर भोलि त्यो पददेखि उहाँहरू निस्किनुहुन्छ, त्यहाँदेखि त त्यति मात्रै सीमित भयो नि त। त्यो त रिसाइक्लमेन्टमा पनि रहँदैन, डिलिट भइसकेर उहाँको काम त।
है।
तर राम्रो कामलाई साथ दिनुहोस् होइन, तपाईँको जो जो तपाईँको पनाति जनाति सबैले हेर्ने हुन्छ, हेर्छ कि भोलिको दिनमा। म चाहिँ त्यो भन्छु कि
तर दाइ, अब यति राम्रो काम हुँदैछ, तपाईँले नि भन्नुभयो, तपाईँ आफै पनि खटिरहनु भएको छ होइन, श्रमदानमा तपाईँ मेरो भेट धेरै हुन्छ, सचेत धरानी समूहमा त्यत्तिकै खटिरहनुहुन्छ होइन। तर आज धरान जसले जेसुकै भनोस्, श्रमदान र जनताको साथले फेरिँदैछ होइन
एकदम एकदम जनताको साथले नै फेरिएको हो। किनभने जनता सक्षम भइसकेको छौँ कि अब हामी के, किनकि हिजोको जस्तो तपाईँ चाहिँ भने नि चुनाव लाग्ने बित्तिकै तपाईँको एक बोतल बियर र मासु र चिउरा खाएर अनि दुई चार पैसा भोलि तँलाई म ठेक्कापट्टा दिन्छु अथवा दुई चार पैसा दिन्छु भनेर भन्ने त्यो जमाना गइसक्यो कि। किनभने तपाईँ चाहिँ जनता सक्षम भइसकेको छ, कसले राम्रो काम गर्छ र को चाहिँ अब तपाईँ चाहिँ जनताप्रति के अरे काम गर्नुहुन्छ उहाँलाई नै हामी चाहिँ अब चुन्ने भइसकेको छौँ जनता चाहिँ। हिजोको दिन छैन अब चाहिँ
है, त्यति चेन्ज आयो है।
चेन्ज एकदम चेन्ज भइसक्यो।
अब यो अवस्था अब 2 वर्षमा धरान कति परिवर्तन भयो दाइ? तपाईँ अट्ली भन्नुपर्दा तपाईँ अब लामो समयसम्म बाहिर रहनुभयो होइन, एउटा आर्मीको रूपमा होइन, अब ठ्याक्कै हटली भन्नुपर्दा 2 वर्षमा धरान कति चेन्ज आयो दाइ?
2 वर्षमा धरान त धेरै चेन्ज भएको छ, त्यो भन्नै नसक्ने चेन्ज भएको छ म चाहिँ भन्छु।
है
किनभने म लगभग धरानमा बसेको 20 वर्ष भयो। 20 वर्ष भन्दा अगाडि अब तपाईँ चाहिँ नै म धरानमा भित्रेको भित्रिने, तर पनि तपाईँ त्योभन्दा अगाडि हामीले धेरै मेयरहरूलाई पनि देखिसक्यौँ होइन। अहिलेसम्म खै त उहाँहरूको नाम तपाईँको रिसाइकलमेन्टमा पनि छैन है। अनि तपाईँको 2 वर्षमा त यति धेरै धरान परिवर्तन भएको छ, साफसफाइदेखि लिएर तपाईँको पानी त तपाईँको कुरै नगरौँ होइन।
है हजुर
कोकादेखि तपाईँ चाहिँ के अरे 98 दिनमा हामीले पानी ल्याइपुर्यायो भनेपछि धरान त कहाँ पुग्यो पुग्यो तपाईँ चाहिँ ओल्डभरि के अरे छरिएको नेपालीले चिनिरहेको छ तपाईँ।
है। अब 3 वर्षमा कस्तो होला? अब बाँकी 3 वर्षमा
अहिले नै त अब त्यो 3 वर्षमा भन्न त सकिँदैन, यही हिसाबमा भने त तपाईँको धरानको रूपै अर्कै हुन्छ
यही हिसाबमा अगाडि बढ्यो भने यो हामी ठोक्का गर्छौँ।
एकदम।
हस् दाइ, धन्यवाद।
हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ मैले आज श्रमदान गर्नका लागि कोकाको खानेपानी पाइपलाइन जोगाउनका लागि फारेन बनाउन एउटा टोली, मेयर साहबको टोली आज पनि फुलबारी प्रस्थान गर्दैछ। सम्भवतः अब आज जङ्गल बढार्ने अन्तिम अन्तिम दिन, अब मुहारमा मात्रै बाँकी छ भन्ने कुरा र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिहरू, वडाध्यक्षज्यूहरूको सानो पनि सहानुभूति नपाउँदाखेरिको श्रमदाताहरूको यो विचारसँगै आज कस्तो लाग्यो यहाँलाई, यसबारेमा आफ्नो अमूल्य सुझाव राखिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।